राजवंशी समुदायको जातिय परिकारका रूपमा रहेको भक्का प्रवद्र्धन गर्ने उद्देश्यले मोरङको दर्वेशामा भक्का दिवस मनाइएको छ। रंगेली नगरपालिका वडा नम्बर 8 दर्वेशा चोकमा राजवंशी युवाहरूले एक विशेष कार्यक्रमको आयोजना गरी भक्का दिवस मनाएका हुन्। आफ्नो जातिय परिकारका रूपमा रहेको भक्का पछिल्लो समय झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा लोकप्रिय बन्दै आएकोतर्फ मध्यनजर गर्दै राजवंशी युवाहरूको सक्रियतामा भक्का दिवस मनाउन थालिएको छ। झापा र मोरङ जिल्लामा भक्का दिवस मनाउन थालिएको छ। चामलको पिठोलाई पानीको बाफमा पकाएर तयार पारिने भक्का स्वास्थ्यका लागि समेत लाभदायक हुने भएका कारण पछिल्लो समय भक्का लोकप्रिय बन्दै आएको छ। विशेष गरेर तातो तातो खाइने भक्का जाडो मौसममा बनाइने तथा खाने गरिन्छ। जाडोयाममा बिहान र साँझ खाजाका रूपमा भक्का चिया तथा अचारसँग खाने गरिन्छ। दर्वेशामा मनाइएको भक्का दिवसमा प्रदीप राजवंशी, प्रहलाद राजवंशी, सुखलाल राजवंशी, उखिम चन्द्र राजवंशी, आनन्द देव राजवंशी, भीमा राजवंशी, नन्दराज राजवंशी लगायतको सहभागिता रहेको थियो।